रिपोर्ट गर्नु यसको आइडिया तेरो बाउ तेरो आमा बाउ जस्तो मान्छे त्यस्तो म्यासेज गर्नु हो। नरेश प्लस निकिसा, नरेशले निकिसा लगेर भाग्यो अरे। अनि अब निकिसा बिहा के गर्छ नरेशले?
नमस्ते दुईजनाले।
पुऱ्याउँदैन पनि।
गाइस डबल ट्याप गर्नु सबैजना, डबल ट्याप चाहिँ मस्त गर्नु त। बाहुनहरू प्राय लोभी हुन्छ, कुरा त ठिकै हो।
लास्टै लोभी नि, मेरो ठुल्बाको छोरा पनि बाहुनी बिहा गरेको छ नि त। ए त्यो भाउजू पनि लास्टै लोभी दादा, लास्टै लोभी नि, लास्ट कन्जुस क्या।
कोही त्यस्तै हुन्छ। गाइस डबल ट्याप चाहिँ सबैले नछोडौँ न ल, एकछिन गुटुट्टु पारेर गर्नु त।
मैले अङ्गुर किनेको थिएँ, अङ्गुर कुहिएर सोएछ।
अनि खान पर्छ नि त नि।
बिर्सेछ नि खाँदा त सबै कुहिएर कस्तो भएर फाल्ने पनि अलिकति।
ल अनि खानेकुरा किन्ने अनि फाल्ने भयो भने त किन किन्ने?
कति खानु, खाएको खाइ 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 24 घन्टा होइन।
किन्ने भनेको खानुलाई होइन। तिमी पहिल्यैबाट यस्तै स्लिम थियो बहिनी।
अँ दादा मस्तै स्लिम हो पहिलेदेखि, पहिले मोटाउँदिनँ म।
Guys 4 rose, guys 4 rose.
आज बाबु यस्तो यस्तो खान्छु अब मोटाउनलाई।
गाइस चारवटा रोज हान्नु गाइस, चारवटा रोज, चारवटा रोज, चारवटा रोज।
बिहान बिहान खान्छु अब।
यस्ता जीवन ठकुरी के हो त्यो चाहिँ हर्लिक्स खाएको?
अँ थोरै अब हल्का मोटाउनु पऱ्यो क्या, प्लस दुब्लाएँ म
ठिकै छ नि, यतिकै किन मोटाउने हो, पछि लुगा लाउन आपत हुन्छ लुगा।
थोरै। त्यस्तो त न थोरै थोरै।
जिम गएर बरु स्पोर्टी ज्यान चाहिँ बनाऊ, तर मोटाउनु चाहिँ हुन्न। मोटाउने भने यस्तो हुन्छ कि जब अलिकता मोटाउँछ मान्छे
अँ जिम। अँ
त्यसपछि अनमुहित हुन्छ कि, अनि बिस्तारै भोक बढ्न थाल्छ, अनि कति खायो भन्ने कुरा थाहा हुन्न क्या, झन् भोक लाग्छ, झन् भोक लाग्छ, झन् भोक लाग्छ, त्यस्तो हुन्छ क्या।
मलाई खानै रुच्दै रुच्दैन मलाई चाहिँ के भयो है।
त्यो होइन, खानेकुराहरू त एकदम time to time, time to time खाइरहनुपर्छ। यहाँ मेरो घरमा हेऱ्यो भने उहाँ कुनादेखि उतासम्म सबै खानेकुरै देख्छ।
हिजो एकछिन अर्पण दादा गेस्टमा आउनुभएको थियो, त्यो उसँग त्यस्तो छाडा त्यो नआउनु पनि भन्दै हुनुहुन्थ्यो।
ए त्यो
त्यसो त्यो नआउनु तिमीलाई बिगार्छ भन्नु।
कहाँ जोड्नु नि त्यस्तो, त्यो झुकेर पनि जोड्नु। अहिले त्यस बुढाले अनि मलाई भिडियो बनाएर हालेर रहेछ, नारीको इज्जत गर्न नसक्ने, नारीको सम्मान नगर्ने। हेर्न कुरा त्यसको त्यो हुन्छ नि, त्यो
फोन आयो।
त्यसको त्यो के अरे, त्यसको आफ्नो त्यो श्रीमती चाहिँ पुरै त्यो मानौँ त्यो भगवान लक्ष्मीको अवतार मान्दो रहेछ कि
ए अँ
यस्तो। तर त्यो हुन त अब त्यस्तोहरूसँग जति बोले पनि काम चाहिँ हुन्न बहिनी।
हो नि।
त्यो उसले त अब उसको त चाहनाले इन्टेन्सनली दिमागले चाहिँ यसलाई चलाएपछि चाहिँ अब टक्क लगाएर अलिकति यस्तो हुन्छ है भनेर चला हो नि त नि।
अँ
गाइज एकचोटि डबल ट्याप चाहिँ मस्त गर्नु न, ट्रिपल आए बेलामा चाहिँ अलिक प्ले गर्नु न एकचोटि झ्याम्म पारेर। सुजन के छ मेरो भाइ, डबल ट्याप दह्रो हान्नु त गाइज सबैले, ट्रिपलमा प्ले गर्नु अलिकति दामी हुन्छ गाइज, सबैजनाले डबल ट्याप गर्नु त।
ए मनोज मानवको फोन आएछ दादा।
कसको
मनोज मानव मलाई फोन गरेको छ नि।
को हो त्यो भनेको?
त्यो भनेको यसो जेलमा गएको थिएँ नि त्यो दाइ के मनोज।
लास्टिङ कुरे।
हेलो, दादा भन्नुहोस् त। हजुर
Thank you माइलो,
हजुर, चिनिसके तपाईँ मनोज दादा होइन? मानव मनोज दादा। भन्नु न।
माइलो छोरा, thank you brother, thank you. A
interview लिनु पर्यो। ए
दावा तसी पो दावा तसी नाम चेन्ज गरेको भाइ।
ल ल, हुन्छ, मलाई दिउँसो कल गर्नु ल। ल ल दादा, ल ल।
इन्टरभ्यू लिन पर्यो भन्दैछ होइन? होइन, इन्टरभ्यू दिनुपर्छ, तर अबदेखि चाहिँ त्यो कन्ट्रोभर्सी कुरा चाहिँ कसैको नगर्ने है, नगर है बहिनी, त्यो झ्याउ हुन्छ त्यस्तो कि त्यो उनीहरूले सन्काएर अर्कै टाइपको कुरा सोध्छ फेरि होइन।
हुन्छ। अस्ति नै उसमा टेलिभिजनमा दिएको थिएँ मैले, तर राम्रै भएको थियो टेलिभिजनमा क्या, बोलाएको थिएँ अनि गएको थिएँ त्यो टिभीमा नगएर।
अनि ठिक हुन्छ, त्यो गर्नलाई राम्रै हो, तर अब त्यो पहिला पहिलाको फेरि के के कुरा निकालेर फेरि त्यो सोध्यो भने चाहिँ त्यसलाई चाहिँ नसोध भन्नुपर्छ क्या।
पहिले भन्नुपर्छ त्यस्तो कुराहरू।
उनीहरूको खतरा ट्याक्टिस हुन्छ नि फेरि मान्छेलाई त्यो जिम त्यो ज्यान तताइदिनलाई कि होइन।
हो नि, फेरि मैले बोलेको शब्दहरू दादा फेरि कस्तो मिलियन मिलियन पुगेको हुन्छ थाहा पाउनुभयो।
अनि हेर्छु नि मैले त्यो भिडियोहरू
एउटा त्यो के अरे नेपाल मिडियामा होइन, कति धेरै कति धेरै मिलियन पुगेका छन्। तिनीहरू पैसा कमाउने, हामीलाई एक रुपियाँ दिँदैनन्। त्यही भएर मैले
किन लैजा अनि त्यहाँबाट फेरि घरै ल्याइदियो भन्नुपर्छ कि। हो,
मिडिया दाइहरू त लास्टै लोभी हुन्छ नि, आमा कति लोभ हुन्छ नि, लोभी, लास्टै लोभी।
लोभी त भइहाल्छ। उनीहरूले 1 मिलियन भ्यू यदि युट्युबमा चाहिँ 1 मिलियन गयो भने उसले त्यहाँबाट त 3-4 हजार डलर त यति पनि कमायो नेपालबाटै हेऱ्यो भने पनि कि।
मेरो त कति 4 मिलियन 5 मिलियन पुगेको हुन्छ त्यो भिडियोहरू क्या।
अनि त्यो भिडियो उसले अब टिकटकमा पनि हालेकै हुन्छ, अनि फेसबुकमा नि हालेकै हुन्छ,
टिकटकमा, फेसबुकमा, पेजमा सबमा हाले हुन्छ, युट्युबमा सारा ठाउँमा हाले हुन्छ, युट्युबमा, पेजमा, फेसबुकमा।
अनि जहीँबाट आउँछ। मोनिका मगर, ए दिदी thank you दिदी धन्यवाद। अनि त्यस्तो कमाउँछ उनीहरूले, अनि अरूले देखाउनै छैन। के भनेको छ मलाई भन्नु न। जुन केसी दिदी केही भनेकै छैन, त्यो आइडीले त फेरि ब्लक गरेछ। एउटा दिदी छ यहाँ गुनासो लेखे लेखे गर्नुहुन्छ दिनकै होइन। एकजना मान्छेसँग अचानक चिनजान भएछ, अनि त्यसपछि त्यो केटोसँग हल्का च्याट भएछ, सुन है। अनि त्यो केटो चाहिँ के भनेछ, म चाहिँ जापानबाट आएको हो, अहिले 11, 15, 16 वर्षमा नेपाल, केही थाहा छैन भनेछ। अनि त्यस पछाडि अनि यताउता कुरा गरेपछि अब मान्छे अब अलि त्यो हुन्छ नि त नि होइन।
मकै हुन्छ नि त, होइन भन्नु त अलि हुन्छ नि त।
अनि त्यो दिदीले यस्तो गरेछ कि अनि नम्बर मागेछ, नम्बर दिएपछि अनि त्यो केटाले कल गरेछ, भिडियो कल। अनि भिडियो कल गरेर बोल्ने बेला यस्तो गर्दा चाहिँ पुरै 5वटा औँलामा यत्रो औँठी लागेको रहेछ अरे के।
औँठी,
अनि त्यसपछि घाँटीमा नि यत्रो सुन्ने, अब पक्का दिदी चाहिँ अब त्यो यसो हेर्दा अब धनी देखेर लोभिनु भएछ के। म ख्याल भने होइन, यहीँ हुनुहुन्छ दिदी, तर म भन्दिनँ है। अनि एउटा के अरे सिधै लोभिनु भयो कि दिदी फेरि।
भन्नु न।
अनि दिदीले चाहिँ मलाई नि हामीलाई नि डिपेन्डेन्टमा जापान लान मिल्छ भनेको, मिल्छ भन्दैछ। अनि त्यहाँबाट
ए त्यसले चाहिँ त्यो केटा
अनि त्यहाँबाट मिल्छ भन्दैछ नि हो, मनिका दिदीले पावर बुस्टअप पाउनुभयो। अनि त्यसपछि मिल्छ भने चाहिँ सुन है बहिनी राम्रोसँग कुरा यस्तो हुन्छ। अब त्यो किन भन्दा यस्तो कल गरेको छु औँलैभरि औँठी छ, अनि घर पोखरा भन्दैछ, अनि फल्ना ठाउँमा भनेपछि उसले सोच्यो ओ पोखराको दामी ठाउँमा फेरि घर यहीँ रहेछ भन्ने भयो नि त नि। अनि के भनेछ भन न, म चाहिँ काठमाडौँ आएको छु, अनि मेरो चाहिँ आफन्ती पर्ने मान्छे चाहिँ बिरामी भएको छ, अनि अहिले 2 घन्टा ब्याङ्क नखुल्दासम्म बिहानै कल गरेछ क्या फेरि 7 बजेतिर।
त्यही त हो नि। के भन्नु दादा?
अनि 2 घन्टासम्म ब्याङ्क खुल्दैन, अनि 2 घन्टाको लागि मलाई चाहिँ 50,000 पैसा पठाइदिऊ, अनि म 2 घन्टापछि हालिदिन्छु भनेछ। हेर है,
ए कति बाटो है।
अब समय हेऱ्यो बिहानै छ, अनि होला नि त नि अब 10 बजी ब्याङ्क खुल्छ अब भनेपछि त मान्छेलाई त्यस्तो अब के भयो भने त लोभ कस्तो भयो भने त जापान लगिदिन्छु नि त नि हुन्छ भन्ने कुरा भएपछि लोभ दियो कि मान्छे।
अँ हो।
अनि उसले उता प्लान खेलेको। अनि सुरुमा चाहिँ अब आफ्नो छोराको कलेज फी तिर्न राखेको पैसा पनि
ए अँ दिनुभयो।
22,000 पठाइदिनु भएछ दिदीले है।
ए अँ
अनि त्यस पछाडि अनि फेरि भरेतिर एकछिन पछाडि त मर्नै लागिसक्यो, फेरि 50,000 चाहियो भनेर फेरि कति गरेर दुईचोटि गरेर 64,000 पठाएछ है।
ए अँ
अनि पठाए पछाडि एकछिन पछाडिबाट त केटोले त सबै फोन सोनमा ब्लक गर्दैछ।
हेर्नु त कति बाटो है पैसाको लागि है
अनि सुन, अनि यो दिदी पुलिसतिर धाएछ, यताउता गरेछ, अब छैन होइन।
बिचरा।
बिहान 30,000 र 22,000 हो भाइ भन्दैछु यहाँ लेख्दै हुनुहुन्छ। लोभले लाभ, लाभले विलाप हुन्छ भन्ने कुरा यस्तो हो क्या जिन्दगी त्यो।
हो नि।
अनि बिचरा अब कति कोसिस गर्नुभयो उहाँ, अब अहिले रोइ कराई गर्दै हुनुहुन्छ आफ्नै पैसा लिनको लागि होइन।
अँ
अनि जुनेली मेरो भाइ welcome. अनि अब आफ्नै पैसा लिनलाई रोइ कराई गरिरहेछ, अहिलेसम्म त्यसले वास्तै गरे होइन। र हेर न त्यस्तो हुन्छ क्या
कति ठग हुनु है दादा, कस्तो मान्छे फसाएर अर्का पैसा खाने नि।
मान्छे, यस्तो हुन्छ नि बहिनी, त्यो जब मान्छे फोटा हुन्छ लोभ देखाउने अनेक तरिका हुन्छ कि मान्छेको। यदि के बुझ्न पर्यो भन्दा कोही मान्छेले केही न केहीमा यत्तिकै तिमीलाई लोभ देखायो, आश देखायो, आश्वासन दियो भने बुझ्नुपर्छ कि यसमा केही गडबडी चाहिँ छ है, त्यो सोच्नुपर्छ कि।
हो।
अब हामी कस्तो छ भन्दा हेर है, अब जस्तै मानौँ अब म अमेरिका बस्छ, अनि मैले एकजनासँग फ्लर्ट गरेँ कोही केटीलाई होइन, सुन है, बुढीसँगै छ होइन, मैले नेपालको एकजना केटीलाई मैले छुट्टै तरिकाले फोन गरेर बोल्छु। अनि त्यसपछि मैले यदि त्यो केटीलाई कि ए बालै भएन म यसलाई यस्तो गरिदिन्छु छोडिदिन्छु, त्यसपछि म तिमीलाई लिएर अनि त्यसपछि तिमी र म बिहे गरेर तिमीलाई म अमेरिका ल्याउँछु भन्यो भने त्यो केटी रेडी भएर बस्छ त्यहाँ कि।
अँ
गल्ती कसको त? गल्ती त्यो केटीको नि हो नि होइन, गल्ती त्यसको हो नि।
हो, त्यो त हो दादा, हो।
त्यस्तो हुन्छ कि मान्छे
हो नि।
त्यो देश भनेपछि लोभिनी होइन, देश भनेपछि लोभिनी, पैसा भनेपछि लोभिनी, मान्छे त्यस्तो हरामी हुन्छ कि।
अँ हो।
अनि मक्खै पर्छ, अब पत्याउँछ पनि मान्छेले फेरि, होला मलाई ल्याइदिन्छ
मै पत्याउँछु नि।
अनि हो त्यस्तो हुन्छ पनि।
अँ
त्यही कुरा चाहिँ मैले त्यो गरेको अस्ति।
हो नि।
यहाँ सुन, मेरो दिदीको अस्ति फेसबुक ह्याक भयो, मेरो आफ्नै माइली दिदीको है। के भनौँ न,
अँ अँ
नेपालमा त्यो फेसबुकतिर म्यासेज आउँदो रहेछ नि त, त्यो के के गरेर अनि त्यसपछि तँलाई सामान पठाछ, पैसा पठाछ यसरी भनेर पुरा च्याट गर्दो रहेछ।
हो, त्यो मेसेज आउँछ त्यो मलाई पनि कतिचोटि राखेर थाहा भन्नुभयो।
अनि
अँ
मेरो दिदीले चाहिँ उसको भनेन कि आफ्नो भन्नु भएन कि दिदीले, उसको साथीको चाहिँ यसरी यस्तो भयो गिफ्ट पठाए अरे लिनलाई चाहिँ पैसा चाहिन्छ भने भनेर मलाई भन्यो।
अँ
तर वास्तवमा दिदीलाई चाहिँ पठाएको रहेछ त्यो म्यासेजहरू। अनि दिदीले एउटा रिचार्ज पनि पठाइदिइसकेछ क्या 1000 रुपियाँको कि।
ए त्यो नथाहा पाएर नथाहा पाएर।
अनि पछि त्यो अनि अब त्यसमा त्यो के लिङ्कहरू क्लिक गरे यताउता भन्दो रहेछ। अनि त्यसपछि त एकाउन्ट ह्याक मेरो दिदीको, मेरो आफ्नै दिदीको क्या, अरूको होइन।
अँ अँ
त्यस्तो हुन्छ क्या, म छक्क परेको क्या त्यस्तो त्यस्तो
अँ त्यसो चाहिँ मलाई पनि कति आएको थियो दादा नि, मैले भनेको पछि मैले गाली गर्थेँ त्यो पछि ब्लक गर्थेँ गाली गरेर थाहा पाउनुभयो।
मान्छेहरू।
आइडी ह्याक गर्नलाई क्या, फेसबुक आइडी।
अनि मैले मेरो दिदीकोमा त स्क्यामर होस् भनेर मैले अनि सबैलाई हाई भनेर लेख्छ त्यो आइडीबाट फेरि।
त्यो साथीहरू हुन्छ नि, अनि मलाई पनि लेख्छ। अनि मैले तँलाई पख त स्क्यामर भनेको, मलाई ब्लक हान्दै दिदीकोबाट।
सबैलाई।
अनि त्यो फेरि यस्तो हुन्छ, अनि त्यही फोनबाट तिमीले अरू अरू फेसबुक खोल्यो भने त्यो पनि ह्याक भइजान्छ।
ए
त्यो लिङ्क बसेको हुन्छ कि त्यहाँ, त्यो सर्भर एउटै हुन्छ।
हो।
अनि तिमीले जतिवटा आइडी खोले पनि सबै त्यो के अरे ह्याक गर्न मिल्छ क्या ह्याकरले। त्यही भएर लोभ भन्ने कुरा त्यस्तो हो, लोभले मान्छे बिलाप हुन्छ।
हो मिल्छ।
लोभ गर्नु न। मेरो कुरा सुनेन त्यति